रवि बालेन्द्र कुलमान लक्षित एमाले अध्यक्ष ओलीको टिप्पणी, कुखुरा बाख्रा र स्यालको मोर्चा गरेर बाघको शिकार हुँदैन। सर्वोच्च अदालत समक्ष एमाले अध्यक्ष ओलीको आग्रह, अविलम्ब संसद विघटन सम्बन्धी मुद्दाको फैसला गरियोस्। संसद भङ्ग विरुद्धको रिट सम्झाउँदै ओलीले भने, देश अप्ठ्यारोमा हुँदा अदालतले समय लिनु हुँदैन। सामाजिक सञ्जाल र सहरमा होहल्ला गर्नेहरूले देश कब्जा गरिसकेको भ्रम फैलाएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने, देशै कब्जा गरिसक्यौं भने जसरी केही मानिस रमाइरहेका छन्। रवि बालेन लक्षित काङ्ग्रेस नेता मिन विश्वकर्माको टिप्पणी, देश जलाउने लुसिफर र ठगी गर्नेसँग हामीलाई डर छैन। कुलमान घिसिङले सल्लाह नगरी पार्टी विलय गरेको डकेन्द्र सिंह थेगिमको आरोप। कुलमान रवि मिलनले बिलखबन्दमा पहिचानवादी नेता। सुदनको प्रशंसा गर्दै बालेनले लेखे, तपाईँको भूमिका यो देशले 100 वर्षसम्म पनि बिर्सने छैन। नयाँ शक्तिहरूको मिलनबारे एमाले नेता गोकुल बाँसकोटाको भनाई, नाफाखोर मालिकद्वारा हरेक वर्ष नयाँ जोकरको खोजी। रासोपाको बन्द सूचीमा गण्डकी प्रदेशका 10 उम्मेद्वार, बालेन टिमबाट प्रकाश सपुत मात्रै। राजनीतिक डेब्यूबारे प्रकाश सपुतको भनाई, अबको मेरो जोडबल देशलाई धेरै समय दिनुहुनेछ। रासोपाको प्राइमरी इलेक्सनमा लोकप्रिय मत ल्याउनेहरू बन्द सूचीमा पछि धकेलिए। रासोपाको समानुपातिक सूचीप्रति तोसीमा कार्कीको आपत्ति, पदाधिकारीको नाम फिर्ता लिन माग। समानुपातिकको सूचीमा नातेदार राखेपछि कुलमानमाथि पार्टी बैठकमै प्रश्न। उज्यालो नेपालको बैठकमा कुलमानका दुई आफन्तले दिए समानुपातिकबाट नाम फिर्ता लिने वचन। रासोपाको समानुपातिक सूचीमा जेन्जी अभियन्ता भावना राउतको असन्तुष्टि। सामाजिक अभियन्ता आशिका तामाङको गुनासो, समानुपातिकको नाममा पहुँचको राजनीति, कर्णाली र सुदूरपश्चिम फेरि उपेक्षित। काङ्ग्रेस बन्द सूचीमा प्रथम राष्ट्रपतिका छोराको नाम दुई ठाउँमा। अर्जुन नरसिंह केसीलाई समानुपातिक सूचीमा मैले राखेको होइन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको स्पष्टोक्ति। एमाले नेता वासुदेव घिमिरेले गरे पार्टी परित्याग। ऋषि धमला पत्नी एलिजा आजपाबाट समानुपातिक उम्मेद्वारको बन्द सूचीमा। कलाकार दीपक राजगिरी भन्छन्, आखिर म पनि निर्वाचन उठ्ने नै भए। निगम हुमागाईको नेतृत्वमा लुम्बिनीबाट सुरु भयो पुनर्जागरण अभियान। संघीय लोकतान्त्रिक मोर्चामा आगामी राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनबारे छलफल। नेपालमा अब नेपाली कम्युनिस्ट पार्टीको विकल्प नरहेको नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको भनाई। मुलुकमा भयरहित निर्वाचन कसरी हुन्छ भन्ने यक्ष प्रश्न यथावत रहेको नेकपा एमालेका नेता प्रदीप ग्यावलीको भनाई। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने विशेष महाधिवेशन हुँदैन, नियमित गर्ने हो भने मिलेर गर्दा हुन्छ। सभापतिमा पूर्णबहादुर खड्कालाई सघाउने काङ्ग्रेस सभापति देउवाको प्रष्ट सन्देश। आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदै मेलमिलाप दिवसमा शेखर कोइरालाको प्रस्ताव, विवाद समाप्त पारेर निर्वाचनमा जाऊ। नेपालमा विदेशी चलखेल रहेको काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको जिकिर। कोइरालाले भने काङ्ग्रेस निर्वाचनबाट भाग्दैन, बरु हार्न तयार छ। मुलुकलाई निकास दिन काङ्ग्रेस एमाले अविलम्ब सहकार्य गरेर अघि बढ्नुपर्ने नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रामबहादुर थापाको भनाई। मदन आश्रितका हत्यारालाई कानूनको कटघरामा उभ्याउने थापाको प्रतिबद्धता। युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा सरकार अग्रसर रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। समानुपातिकमा 64 दल, 18 दलले मात्रै दिए 110 सिटमा उम्मेदवारी। राजनीतिमा गाली गलोचको संस्कार भित्रिएको समुन्नत पार्टी नेपालका अध्यक्ष सर्वेन्द्र खनालको भनाई। राप्रपाका नेता रविन्द्र मिश्र भन्छन्, निर्वाचन आयोगले दुःख दियो। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईबीच भेट, जनताबाट मुद्दा अनुमोदन गराउन आग्रह। सुशासन नै सरकारको प्रमुख लक्ष्य रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। निर्वाचन मार्फत संविधानको रक्षा गर्न पूर्व मन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाकी नेत्री पम्फा भूषालको आग्रह। मधेस केन्द्रित दल चुनावमा जुट्ने, अरू बेला फुट्ने। परराष्ट्र मन्त्री बालानन्द शर्मा बंगलादेश प्रस्थान। नेपालमा च्याउ खेतीको प्रचुर सम्भावना रहेको कृषि मन्त्री डाक्टर मदन परियारको भनाई। संचार मन्त्री जगदीश खरेलले गरे 50 लाख ग्राहक जोडिने एनसेलको भोल्टे परियोजना उद्घाटन। शान्तिप्रेमी मुलुकको रूपमा नेपाललाई विश्वमा चिनाउनु पर्नेमा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीको भनाई। झण्डै 24 घण्टापछि खुल्यो चन्द्रनिगाहपुर निजगढ सडक खण्ड। दाङमा शीतलहर, विद्यालय 3 दिन बन्द। शीतलहर चलेपछि थपियो वीरगञ्जका विद्यालयको बिदा। दाउन्नेमा शीतलहर, अत्यावश्यक बाहेक सवारी नचलाउन आग्रह। परिवारले पत्याएन प्रहरी प्रतिवेदन, हत्या दावी गर्दै प्रशासन घेराउ। अर्थतन्त्रबारे आज सर्वपक्षीय राष्ट्रिय संवाद हुँदै। किर्तिपुरको डाँडामा बसेर महिनाको 3 लाख कमाउन सकिने अर्थमन्त्री रामेश्वर खनालको भनाई। अन्तर्राष्ट्रिय खबरमा गाजा युद्धविराम अन्तर्गत हमासको निशस्त्रीकरणका लागि अमेरिकी राष्ट्रपति ट्रम्पको दबाव। इरानले पुनः हतियार जुटाउने प्रयास गरे आक्रमण हुने ट्रम्पको चेतावनी। पूर्वी प्रशान्त महासागरमा शंकास्पद लागु औषध डुङ्गामाथि अमेरिका आक्रमण, 2 मृत्यु। रुसले आणविक सक्षम ओरेसनिक मिसाइल प्रणाली सक्रिय गर्यो। खेलखबरमा न्यू डायमन्ड एनभीए भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा महिलातर्फ एपीएफमाथि पुलिसको रोमाञ्चक जित। सूर्य नेपाल सेन्ट्रल ओपन गल्फ प्रतियोगितामा दोस्रो दिन एमेच्योर राहुल शीर्ष स्थानमा कायमै। अन्तर्राष्ट्रिय खुल्ला करातेमा नेपालको स्वर्ण सहित शानदार सुरुवात।
यसो हेर्छन्, विशाल काय एमाले देखेपछि अनि तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि। यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लौ न मिलौँ भनेर। अनि कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ। यसो हेर्छन् नेपाली कङ्ग्रेस छ, छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नि नेपाली कङ्ग्रेसले, त्यो पनि हेर्छन्। त्यसो भएपछि मोर्चा गर्न थाल्छ। बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ रातिसम्ममा। अस्ति पनि एकता भयो, हिजो पनि एकता भयो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। अनि दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना मिलेर गैँटामा बोकेका पानीले महासागरसँग प्रतिस्पर्धा जति मोर्चा गरे पनि कसरी होला? त्यही तयारी नेकपा एमालेको 11औं महाधिवेशनले गरेको छ। नेपाली कङ्ग्रेस पनि त्यसै गरी स्पष्ट तयारी गर्न चाहिरहेको छ।
सोसियल मिडिया हेऱ्यो भने सहर बजारका मान्छेका र्युमरहरू होहल्ला हेऱ्यो भने त विचारविहीन, इतिहासविहीन, त्याग तपस्या बलिदान र निष्ठाविहीनहरूले पुरै कब्जा गरिसके नेपाल भने जस्तो हो हल्ला छ। पार्टीहरू त सिद्धिसके, जसले दशकौँ लडाइँ लडेर आन्दोलन गरेर त्याग र तपस्याका विचार र निष्ठाका कृतिमान कायम गरेकाहरू बदमास, यी चाहिँ यिनको अब काम छैन भने जस्तो। त्यस्तै त्यस्तै सोसियल मिडियाबाट चाहिँ होहल्ला गर्नेहरू सबै तिनै नै मुक्तिदाता हुन् भने जस्तो जो होहल्ला सहर बजारमा या मोबाइल हेर्नेहरूको चाहिँ तपाईँको हात हातमा त्यस्तो हो कि भन्ने भ्रम पर्ने गर्छ। तपाईँले पैदल यात्रा गरेर गाउँ गाउँमा ठाउँ ठाउँमा सबै खाले पार्टी समर्थकहरू या शुभचिन्तक र जनताका पनि भावना बुझ्दा त्यस्तो होइन है। सहर बजारमा जे हो हल्ला छ त्यस्तो चाहिँ होइन। जनतामा अहिले पनि नेपाली कम्युनिस्ट पार्टीप्रति र हामीले गरेको पार्टी एकताको चाहिँ प्रक्रियाप्रति सकारात्मक भाव छ, यता विश्वास छ भनेर तपाईँले जे राख्नुभयो यो पनि एउटा बलियो नै सन्देश तपाईँले प्रवाहित गर्नुभयो। त्यस्तै नै होला भन्ने मलाई र हामीलाई, माधवजी र म त धेरै कार्यक्रममा जाँदा धेरै किसिमका मानिसहरूसँग भेटघाट अन्तर्क्रिया गर्दा हामीले महसुस त गरेका छौँ।
चाणक्य के भन्नुहुन्छ भने इस समाज की खतरा दुष्टों की दुष्टता से नहीं बल्कि सज्जनों की निष्क्रियता से होगी। आज यो देश जलाउने लुसिफरहरूबाट हामीलाई खतरा छैन। आज ठगी गरेर पपुलिजमको खेती गर्नेहरूसँग खासै डर छैन। आज विभिन्न नाटकको रूपमा गएर सिंहदरबार जलाउने, संसद भवन जलाउने, सर्वोच्च जलाउने, नेपालका लोकतन्त्रका लागि सङ्घर्ष गरेका ऐतिहासिक धरोहरहरू, बाडेगाउँको किसुनजीको आश्रम, विराटनगरको कोइराला निवास, साक्षीबारीको गणेशमान सिंहको निवास, यस्ता धरोहरहरू जलाउनेहरूबाट पनि मलाई त्यति डर लाग्दैन, किनभने यिनीहरू संसारभरि नै क्षणिक हुन्छन्, यो ब्रह्माण्डमै क्षणिक हुन्छन्। तपाईँ हामीले सुन्छौँ नि कहिलेकाहीँ, अमेरिका जस्तो शक्तिशाली देशमा टोर्नाडो आयो रे, यति घर बेपत्ता भए, यति मानिसहरू बेपत्ता भए, यति घर भत्क्यो भनेर सुन्छौँ। हामी कहाँ पनि कोभिड आयो, कोभिडले धेरै हजार मान्छे मरो, म पनि झन्डै मरेको थिएँ। त्यो बेला पनि पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्थ्यो। सायद मलाई लाग्छ यतापट्टि बस्ने मेरो आदरणीय तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल यहीँ हुनुहुन्छ, राष्ट्रपति श्रद्धेय मेरो आदरणीय दिदी विद्या भण्डारी हुनुहुन्थ्यो। पछि होसमा आएपछि थाहा पाएँ सिङ्गो सरकार लाग्यो नि तँलाई त बचाउन भन्नुभयो। सायद मैले यो ठुलो सभामा धन्यवाद व्यक्त गर्न नि पाएको थिएन, आभार व्यक्त नि गर्न पाएको थिएन, मैले यो अवसर पनि पाएँ। त्यो कोभिड पनि क्षणिक रहेछ, तर लागिसकेपछि चाहिँ अहिले मरिन्छ कि भरे नै मरिन्छ कि जस्तो हुँदो रहेछ, तर त्यो लामो टिक्दैन। त्यसैले अस्ति भाद्र 23 र 24 को घटना नेपालको पक्षमा त हुँदै नै होइन।
यो नेपालमा अब नेपाली कम्युनिस्ट पार्टीको विकल्प छैन। देशमा एकतालाई बलियो बनाउनु छ भने, शान्ति र समृद्धिको दिशामा अगाडि बढ्नु छ भने, राजनीतिमा देखा परेका विकृतिहरूलाई अन्त्य गर्नु छ भने, समाजमा देखा परेका विसङ्गतिहरूलाई समाप्त पार्नु छ भने, आम नेपाली जनताको बीचमा एकताको, आपसी सद्भावको सन्देश सम्प्रेषण गर्नु छ भने त्यसको निम्ति नेपाली कम्युनिस्ट पार्टीले जुन विचार अगाडि सारेको छ, सिद्धान्त अगाडि सारेको छ, कार्यक्रम अगाडि सारेको छ, समाजवादी क्रान्तिको कार्यक्रम, यो कार्यक्रमलाई आत्मसात गर्ने बाहेक अरू कुनै विकल्प छैन। यस अर्थमा पनि जसरी ठाउँ ठाउँका जनताले उहाँलाई अत्यन्तै उत्साहपूर्ण ढङ्गबाट स्वागत गरेका छन्, सम्मान पनि गरेका छन्, यसले हामी सबैलाई उत्साहित बनाएको छ। हुन त हामी दिनदिनै उत्साहका सन्देशहरू देखिरहेका छौँ। नयाँ नयाँ प्रत्येक नयाँ परिघटनाले हाम्रो मनोबललाई बुलन्द गरिरहेको छ। विभिन्न राजनीतिक क्षेत्रहरूमा सकारात्मक प्रभाव परिरहेको छ। अनेकौँ राजनीतिक दलहरू प्रभावित भएर नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध भई पनि रहेका छन् र यो क्रम जारी छ। यस अर्थमा पनि यो क्रमलाई अघि बढाउनका लागि तपाईँको यो यात्राले समेत थप बल प्रदान गरेको मैले ठानेको छु।